नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका केही प्रमुख समाचारहरू।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बंगाल भ्रमणमा आउन अघि अलिपुरद्वारको मदारीहाटका भाजपा निर्वाचित पञ्चायत सदस्य गौराङ्ग भौमिक आफ्नो दलबललाई साथमा लिएर भाजपादेखि तृणमूलमा सामेल भएका छन्। वीरपाडाको तृणमूल कार्यालयमा गौराङ्ग भौमिकलाई पार्टीको झण्डा प्रदान गरी तृणमूल पार्टीमा स्वागत गरिएको तृणमूल मदारीहाट वीरपाडा ब्लक सभापति पदम लामाले जनाए।
বিজেপি থেকে তৃণমূলে জয়েনিং করলাম, এর মুখ্য উদ্দেশ্যটা হচ্ছে উন্নয়নটা করা। আমার গ্রামে যে সমস্ত ভোটাররা আমাকে ভোট দিয়ে নির্বাচিত করেছে, জয়ী করেছে, তাদের মনে বাসনা পূর্ণ করার উদ্দেশ্যেই এই তৃণমূল পার্টিতে যোগদান করা। জয়েনিং পরে কর্মসূচি, যে সমস্ত প্রতিশ্রুতি ইলেকশনের আগে লোককে আমি দিয়েছিলাম যে গ্রামের আমি উন্নয়ন করব, রাস্তাঘাট, বৈদ্যুতিক আলো, এই সমস্ত উন্নয়ন করার জন্যই চিন্তাভাবনা। 1265 জন ভোটার, তারা কেন এই অন্যায়টাকে স্বীকার করে নিয়ে বসে থাকবে, উন্নয়নটাকে স্তব্ধ করে দিবে? তারা তো এর অংশীদারি হতে পারে না। সেই সমস্ত দিক থেকে চিন্তাভাবনা করেই আমি তৃণমূলে যোগদান করেছি, একমাত্র উন্নয়নের লক্ষ্যে।
आमाको प्रेमीलाई हत्या गरेको आरोपमा पक्रा परेका छोरा सुकलाल टुडुलाई अदालतमा पेश गरेपछि 14 दिनको पुलिस हिरासतमा पठायो। उक्त घटना सिलगढीको खोरीबारी इलाकामा घटेको हो। प्राप्त जानकारी अनुसार खोरीबारीको कालीडाँगा इलाका निवासी दिनबन्धु बर्मनसँग सुकलालको आमा मनिका टुडुको अवैध सम्बन्ध थियो। दिनबन्धु र मनिका माझ कुनै विषय लिएर विवाद हुँदा दिनबन्धुले मनिकालाई कोदालोले प्रहार गर्ने चेष्टा गर्दा तिनको छोरा सुकलालले कोदालो खोसेर उल्टा दिनबन्धुलाई प्रहार गर्दा दिनबन्धुको घटनास्थलमै मृत्यु भयो। सिलगढीलाई प्रदूषणमुक्त बनाउने तथा मानिसहरूमा स्वच्छताबारे जागरुकता ल्याउने उद्देश्यले आइतबार एक्टिभ प्रयास नामक संस्थाको तर्फबाट सिलगढी क्लिन एवं सेफ अभियान चलायो। उक्त अभियानमा राज्यका पर्यटन मन्त्री गौतम देव विशेष रूपमा उपस्थित थिए। तिनले सिलगढी क्लिन एवं सेफ अभियानमा भाग लिएर सिलगढीका विभिन्न जिल्लामा आफ्नो हातले डस्टबिन राखे। तिनले मानिसहरूलाई सडकमा फोहोर मैला नफ्याँकेर डस्टबिनमा हाल्ने आग्रह गरे। यसै जागरुकताद्वारा नै सिलगढीलाई स्वच्छ र सुन्दर बनाउन सकिने बताए। कालचिनी खण्डको बन्द मधु चियाबारीमा सहयोग फाउन्डेसनको पक्षबाट आइतबार लगभग 200 भन्दा अधिक नानी र वृद्धहरूलाई खाता, कलम र कपडा वितरण गरियो। वितरण कार्य अघि सहयोग फाउन्डेसनका सचिव पवन योल्मोले चियाबारीमा धेरै अभावग्रस्त जीवन बाँचेकोले खाता, कलम र कपडा वितरण गरेर चियाबारी क्षेत्रका नानीहरू राम्रो पढाइ गरेर अघि बढ्ने आह्वान गरे। आगामी दिनमा यसै रुग्ण चियाबारीहरूमा सहयोग फाउन्डेसनद्वारा यस्तै शिविरहरूको आयोजना गरिने बताउँदै आज सहयोग फाउन्डेसनले प्रथमपल्ट बन्द मधु चियाबारीका आवश्यकतामन्दहरूलाई न्यानो कपडा औ नानीहरूलाई खाता कलम वितरण गरेको फाउन्डेसनका सचिव पवन यल्मोले जनाएको छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तर बंगाल भ्रमणलाई केन्द्र गरी प्रशासनले कठोर सुरक्षा व्यवस्था अपनाएको छ। आगामी 30 अक्टोबरको दिन मुख्यमन्त्री कुचबिहारमा एउटा सभा गरेपछि हेलिकप्टर मार्फत डुवर्सको मटेली ब्लक इलाका जाने योजना रहेको पुलिस सूत्रले जनाएको छ। 30 अक्टोबरको दिन मुख्यमन्त्री पर्यटन विभागको टिलाबारी टुरिस्ट कम्प्लेक्समा रात बिताउने छिन् भने 31 अक्टोबरमा जलपाइगुडी र अलिपुरद्वार जिल्ला अधिकारीलाई साथमा लिएर एउटा प्रशासनिक बैठक गरेपछि सरकारी प्रकल्प र विविध योजनाहरू अवगत गराउने उद्देश्यले एउटा जनसभा आयोजना गरिने योजना रहेको प्रशासनिक सूत्रले जनाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
सभी प्रकार के वाहनों और मशीनों के लुब्रिकेंट्स के लिए जाना माना नाम सिन्नल ऑटोमोबाइल्स, सेवक रोड सिलीगुड़ी में मोबिल की दुकान।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
सामाजिक संस्था डाक्टर्स फर डेमोक्रेसीको आयोजनामा शनिबार साँझ कालचिनी थाना अन्तर्गत तथा बक्सा ब्याघ्र प्रकल्प अधीनस्थ रहेको जयन्ती बजारमा एउटा निशुल्क चिकित्सा शिविर सम्पन्न भयो। शिविरमा लन्डन र कलकत्ताबाट आएका चिकित्सकहरू डाक्टर आलोक राई चौधरी, तिनको पत्नी डाक्टर सिप्रा राई चौधरी, डाक्टर योगेश मैत्र र तिनको पत्नी डाक्टर झर्ना मैत्रले प्राय 200 जति रोगीहरूलाई उपचार गर्दै निशुल्क औषधि पनि वितरण गरेका थिए। हृदय रोग, हड्डी रोग, गाइनोलोजिस्ट र फिजिसियन यी चिकित्सकहरूले यसरी दुर्गम गाउँमा आएर सेवा दिँदा।
इलाकावासीहरू साह्रै खुसी भए। उक्त शिविरलाई सफल तुल्याउन उत्तरे पाठशाला र डुवर्स मेट्स नामक संस्थाका सदस्यले सहयोग प्रदान गरेको बताउँदै समाजकर्मी प्रसन्जित राईले शिविरमा समाजसेवी विद्युत गुण र राजु ब्यानर्जीको उपस्थिति रहेको जानकारी गराएका छन्।
हम लोगों ने डॉक्टर्स फॉर डेमोक्रेसी के लोगों को, जो संस्था है, उनको इनवाइट किया था कि जयंती में एक हेल्थ कैंप करे। उन लोगों का संस्था से 4 डॉक्टर आए हैं। 3 दिनों से विभिन्न जगह पे हेल्थ कैंप कर रहे हैं। आज जयंती में हेल्थ कैंप किया है। वहाँ पे लगभग 250 लोगों का, बच्चे और बुजुर्गों का, महिलाओं का ट्रीटमेंट हुआ है और वहाँ पे उस संस्था से फ्री में मेडिसिन भी दिया गया है। उनके एक ऑर्थोपेडिक सर्जन थे, एक गाइनोकोलॉजिस्ट थे, और एक फिजिशियन, नॉर्मल फिजिशियन भी थे यहाँ पे और एक हार्ट का डॉक्टर भी थे। उन लोगों ने ये कैंप आज किया जयंती में। आज 11 बजे से 3 बजे तक जयंती में ये कैंप हुआ है।
डुवर्सको नगरकाटा ब्लक अन्तर्गत पर्ने डाइना जंगलबाट आइतबार बिहान आहारको खोजीमा निस्केको एक दल हात्तीलाई डाइना टोल गेटको बिट अधिकारी नारायण चन्द्र शाहले वन कर्मीहरूको सहायतामा ती हात्तीहरूलाई फेरि जंगलभित्र पसाए। हात्ती गाउँमा पसेर उत्पात मचाउन अघि वन कर्मीहरूले उक्त कार्य गर्दा इलाकावासीहरूले राहतको सास फेरेको देखियो।
आज सुबह में एक पल हाथी आया था, तो डायना नदी का जो बीट ऑफिसर है नारायण चौधरी, नारायण चंद्र शाह, तो उनका जो टीम है, फॉरेस्ट डिपार्टमेंट का जो टीम है, वो लोग बहुत कोशिश करके हाथी का दल को जंगल तरफ भेज दिया।
नारायण चन्द्र शाह। फिर जंगल
तो फिर जंगल में भेज दिया। तो हम लोग का गांव में जो केलाबाड़ी साइड में जो केलाबाड़ी गांव है, उसमें बहुत अत्याचार करता है हाथी सब, लेकिन इन लोग का बीडीओ ऑफिसर लोग का मेहरबानी से हाथी लोग फिर चला गया जंगल में। तो ये लोग हम लोग के लिए, गांव वाला के लिए बहुत मेहनत करता है और ये लोग का कोशिश से हम लोग का गांव बच जाता है। इसलिए बीडीओ ऑफिसर को बहुत धन्यवाद।
दार्जिलिङ बिजनबारीको रिम्बिक लोधोमा खेलकुद संघ तथा बिजनबारी फुटबल क्लब रिम्बिक लोधोमा समष्टिको ख्यातिप्राप्त खेलकुद संघ राइजिङ स्पोर्टिङ क्लबको आयोजनामा फेन्चेटार खेल मैदानमा भइरहेको दीपावली कप खुल्ला नगद लाते भकुण्डो प्रतियोगिताको भिन्न भिन्न खेलबाट अन्तिम चारमा पुगेको छ। दिनको पहिलो खेलमा रिम्बिक लोधोमा खेलकुद संघले आदित्य गुरुङको 4 गोल सहितको उत्कृष्ट प्रदर्शनको मद्दतले एकतर्फी म्याचमा चेल्सी दार्जिलिङलाई 0को विरुद्ध 4 गोल गर्दै प्रतियोगिताको अन्तिम चारमा टिकट कटाएको हो। सुरुवातदेखि नै आक्रामक बनेको स्थानीय टोलीले उत्कृष्ट प्रदर्शन गर्दै पहिलो हाफमा गोल तथा दोस्रो हाफमा पुनः 2 गोल गर्दै चेल्सीलाई प्रतियोगिताबाट बिदाबारी गराएको हो। अर्कोतिर दार्जिलिङ पुलिस तथा बिजनबारी फुटबल दल माझ भएको खेलमा बिजनबारीले बाजी मार्दै अन्तिम चारमा पुगेको छ। गान्तोकको पाल्जोर स्टेडियममा सम्पन्न भइरहेको सिक्किम गोल्ड कप फुटबल प्रतियोगितामा United Sikkim Sporting Club Army रेडबाट पराजित भएको छ। शनिबार खेलाएको पहिलो क्वार्टर फाइनल खेलमा युएसएससी सिक्किम 0-3 गोलको अन्तरले पराजित भयो। युएसएससी सिक्किम भारतीय राष्ट्रिय टिमका पूर्व कप्तान भाइचुङ भुटियाको घरेलु क्लब हो, जसलाई सिक्किमको चर्चित फुटबल क्लबको रूपमा चिनिन्छ। साथै सिक्किम लिग 2018को च्याम्पियन पनि हो। लिग च्याम्पियन भएकै कारण गभर्नर्स गोल्ड कपमा छिरेको यस क्लबले पहिलो म्याचमा निकै आशालाग्दो प्रदर्शनी गरेको थियो, तर आक्रामक रणनीतिको अभावको कारण आर्मीले यस टिमलाई सेमी फाइनलतिर उक्लन दिएन। अर्कोतिर आक्रमण रणनीति लिएर मैदानमा ओर्लिएको आर्मी रेडले पहिलो हाफमा युएसएससी सिक्किमलाई दबावमा राखेको थियो। दोस्रो हाफमा युएसएससी सिक्किमले नयाँ रणनीति बोकेर 3 गोल सुलाउने चेष्टा गरे तापनि त्यसलाई गोलमा परिणत गर्न सकेनन्। आइतबार दोस्रो क्वार्टर फाइनल खेल सौरभ गाङ्गुलीको एटिके कोलकाता बनाम जज टेलिग्राफ कोलकाता माझ हुनेछ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।